यो दृश्य हो महोत्तरी जिल्लास्थित मटिहानी छोटी भन्सारको। व्यापारीले दिउँसै खुले आम राजस्व छलेर सामान भित्राइरहेका छन्। महोत्तरीको मटिहानी भन्सार कार्यालय त उदाहरण मात्रै हो। भारतसँगका अधिकांश छोटी भन्सार कार्यालयको अवस्था योभन्दा फरक छैन। छोटी भन्सार मात्र नभएर भन्सार कार्यालयबाटै पनि जीप, भ्यान, ट्र्याक्टर तथा अटो रिक्सा, टेम्पोबाट राजस्व छलेर सामान नेपाल भित्राइरहेको छ। सरकारले भन्सारका लागि बनाएको शून्य सहनशीलताको नीतिको धज्जी उडाउँदै व्यापारीले भन्सार छली गरेर सामान भित्राउँदा पनि भन्सार कार्यालयहरू मूकदर्शक बनिरहेका छन्।
हाम्रो छोटी भन्सारहरूको अवस्था चाहिँ पहिलादेखि हेर्दाखेरि कस्तो छ भन्दा ओपन बोर्डर भएकोले ठाउँ ठाउँमा नाकाहरू भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि ओपन बोर्डर भएको र विभिन्न ठाउँमा त्यहाँको लोकल मान्छेहरू यताउति आउने जाने आवाजात गर्ने अवस्था यी सबै ठाउँबाट भइरहेको छ।
नेपालीको ठूलो चाडहरू तीज, दशैं, तिहार, छठ पर्व नजिकिएसँगै सामान आयातका लागि नेपाली व्यापारीको संख्या भारतीय बजारमा बाक्लिएको छ। चाडपर्व नजिकिएसँगै चोरी, पैठारी तथा राजस्व छली गर्ने समूहको सक्रियता पनि बढेको छ। व्यापारीको सञ्जाल तोडेर भन्सार, छोटे भन्सार तथा खुल्ला सिमानाबाट सामान नेपाल भित्र्याउने क्रम रोक्न सरकार असफल बनिरहेको छ।
हामीले गर्ने भनेको अब विशेष त गस्ती परिचालन नै हो। हामी बिहान बेलुका दिउँसो राति जति बेला पनि गस्ती परिचालन गरिरहेकै छौँ। त्यसपछि त सुरक्षा निकायको अलिकति इन्ट्रेस्ट त्यसमा हुनुपर्छ। अथवा सुरक्षा निकायले जति कडा गर्न सक्यो त्यति नै त्यो तस्करी चाहिँ नियन्त्रण हुन सक्छ। किनभने बोर्डरमा उहाँहरू नै बस्नु भएको छ, सबै खुला बोर्डरमा हामीले एउटा बाटो रुँगेर बसेका छौँ। त्यही पनि हामीले सकेसम्म हाम्रो एरियामा कभर गर्ने नै प्रयास गरेका छौँ।
नेपालको 90% बढी व्यापार भारतसँग रहेको छ। नेपाल भारतबीच 1880 किलोमिटर खुल्ला सिमाना रहेको छ। राजस्व सङ्कलनका लागि 27वटा भन्सार र 165वटा छोटी भन्सार कार्यालयहरू छन्। खुल्ला सिमानाका कारण भारत प्रवेशका लागि पनि प्रशस्त सडकहरू रहेकाले चोरी पैठारी सरकारको नियन्त्रण बाहिर छ। गत आर्थिक वर्ष 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख राजस्व सङ्कलनको लक्ष्य रहे पनि 13% कम्ती राजस्व सङ्कलन भएको थियो।
हाम्रो सिस्टमलाई स्ट्रेन्थन गर्ने, सिस्टमबाट कमजोर गर्ने किसिमको। अब।
सरकारले यस वर्ष पनि 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख राजस्व सङ्कलनको लक्ष्य राखेको छ। राजस्व चुहावटबाट बढ्दै जानुका साथै बाढी, पहिरो र खडेरीले कृषि उत्पादन घट्ने निश्चित रहेकाले सरकारको 8.5% आर्थिक वृद्धि दर हासिल हुनेमा आशंका उत्पन्न भएको छ।